हेलो साथीहरू, सेवा। आज पनि म हजुरहरूको सामु अर्को छोटो भिडियो लिएर आइसकेको छु। आज चाहिँ यस्तो घाममा म छाता ओढेर लखर लखर कहाँ हिँड्दैछु भनेर सोचिरहनु भएको होला हजुरहरूले। यो चाहिँ चन्द्रगढी मेन चोक साथीहरू, यो चाहिँ महेन्द्र पार्क। आज चाहिँ म बिर्तामोडतर्फको यात्रा गर्दैछु साथीहरू। हेर्नुहोस् न, मौसम पनि घाम यस्तो टन्टलपुर थियो। अनि म चाहिँ म्याजिकमा जाँदै थिएँ। हेर्नुहोस् न, कोही छैन क्या म्याजिकमा, एक्लै म्याजिकै रिजर्भ गरेर गएको जस्तो फिल भइरहेको थियो। यो धनुष मोडबाट चाहिँ अब भने साथीहरू, बिर्तामोड जाने बाटोतर्फ लागेँ। अब मौसम त देखिहाल्नुभयो, टन्टलपुर घाम लागिरहेछ, तर यो बादलहरू लागेको कस्तो राम्रो भ्यू देखिएको साथीहरू। म त अनि बाटोमा भिडियो क्याप्चर नगरी बस्नै सकिनँ, मनले मानेन, यस्तो राम्रो भ्यू देखिरहेको थियो। कुनै जमानामा चाहिँ यो ठाउँ पनि एकदमै भाइरल थियो। अनि अब भने साथीहरू, हामी चाहिँ टी हब पुगिसक्यौँ। अब यहाँ आएर मेनु पनि हेऱ्यौँ। यो चाहिँ टी हबको मुनि तल बस्ने स्पेस थियो भने साथीहरू, हामी चाहिँ तल बसेनौँ, हामी चाहिँ माथि गयौँ। हामी माथि बसेको ठाउँ चाहिँ यस्तो थियो। हेर्नुहोस् न, कस्तो शान्त, कस्तो राम्रो के। अब बाहिर बस्न चाहिँ अलिक सकिएन। यो चाहिँ बाहिरको एरिया थियो। बाहिरको एरिया पनि एकदमै राम्रो। यहाँ चाहिँ अलिक जाडो महिनामा मात्रै घाम ताप्दै बस्न राम्रो हुने खालको थियो भने गर्मीमा चाहिँ घामले पोल्छ भनेर बस्न सकेनौँ। त्यसपछि भने हामी अर्डर दिएर दिदीबहिनी नक्कल पार्दै थियौँ। हाम्रो अर्डर आइपुग्यो। यो चाहिँ नानाले कोल्ड कफी, म चाहिँ भेनिला मिल्कसेक। त्यसपछि चियर्स भनेर खाँदै थियौँ। अनि चाउमिन पनि अर्डर गरेको थियौँ। हेर्नुहोस् न साथीहरू, म त चाउमिन ट्राई गरिहालेँ क्या हतार हतार। कस्तो सुक्खा देख्दै थिएँ, हेर्दा चाहिँ कस्तो नमिठो जस्तो देखिरहेको थियो, तर खाएको त ओ my God साथीहरू। यहाँको फुड्सहरू हेर्दाखेरि चाहिँ त्यस्तो दामी स्पेसल नदेखिए पनि खाँदा चाहिँ एकदमै टेस्टी रहेछ। हजुरहरू पनि एकचोटि जानु होला। अनि प्लस सस्तो पनि लाग्यो। अनि यो भेनिला मिल्कसेकमा चाहिँ साथीहरू, अब मैले खान नजानेको हो या अब कस्तो के हो होइन, तर मलाई यो चाहिँ अलिक गाह्रो भएको थियो। हेर्नुहोस् न, मरिमरि तान्नु परिरहेको थियो क्या। यो स्ट्रोमा चाहिँ त्यो भेनिलाको फ्लेभर चाहिँ मुनि मजाले घोलिएको रहेन रहेछ। सो त्यो चाहिँ पसेर चुस्नै गाह्रो भइरहेको थियो। मैले त चम्चीले त्यही भएर उक्काउँदै खाइरहेको थिएँ कि त्यतिकैमा बेल्चा आइपुगेछ। हेर्नुहोस् न, बेल्चा भन्ने, म चाहिँ बेल्चा हानेको भन्दै जिस्काइरहेको थिएँ। सेम बेल्चा जस्तो प्लेटमा ल्याइदिनु भएछ चिकन ललिपप। हामीले यो पनि अर्डर गरेको थियो। अब मासु देखेपछि आफूले आफूलाई कन्ट्रोलै गर्न सकिनँ कि साथीहरू। म त नानालाई खानुहोस् पनि नभनिकन आफै हतार हतार फर्स्ट बाइट लिइहालेँ कि। नानाले चाहिँ म चाहिँ चाउमिन नै चाउमिन भन्दै देखाउँदै हुनुहुन्थ्यो। म चाहिँ हतार हतार ललिपप खाँदै अनि मिल्कसेक खाँदै गरिरहेको थिएँ साथीहरू। अब हेर्नुहोस् न, एउटा खाइसक्नु भएको छैन, अर्को पनि हतार हतार मैले उठाइरहेको कि। हेर्नुहोस् न, कस्तो स्पाइसी थियो, तर हेर्दा पनि खाँदा पनि क्रन्ची दामी लाग्यो मलाई यहाँको फुड्सहरू चाहिँ। अब भने साथीहरू, कत्रो पानी परेको थियो, पानी परेर हल्का रोकिन थाल्यो। यहाँ पानी पर्दा घाम लाग्दा चाहिँ यो बाहिरको एरियामा चाहिँ एकदमै गाह्रो हुने रहेछ। सो साथीहरू, अब चाहिँ भने हामी खाना खाएर टन्न खाजा खाएर निस्क्यौँ। यो चाहिँ तलको एरिया यस्तो भएको थियो भने यो परको चाहिँ द लेखेको चाहिँ साथीहरू स्टोर रहेछ। यहाँ तल पनि स्पेस छ, यहाँ तल पनि हजुरहरू बस्न सक्नुहुन्छ। अब भने हामी टी हबलाई बाई बाई गर्दै निस्क्यौँ साथीहरू। आजको दिन हाम्रो यसरी नै बित्यो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. हस् त, बाई बाई।